नमस्कार, आज दिनभरको समाचार आज दिनभर लिएर उपस्थित भएको छु म एलिसा रियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेद्वारा राजीनामा घोषणा, भनिन् बाजी मैले मारे, आजदेखि कामको ट्र्याक चेन्ज गर्दैछु। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रतिनिधि सभाको सभामुखको चुनाव माघ 12 गते गर्ने दलहरूबीच सहमति। नेकपाले सभामुखमा नेता अग्निप्रसाद सापकोटालाई अघि सारेकोमा नेपाली काङ्ग्रेसको आपत्ति। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले सभामुख बनाउन नहुने तर्क। नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधान गर्न उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला सक्रिय। नेपाल कम्युनिस्ट पार्टीद्वारा 11 बुँदे आचार संहिता जारी, कसैलाई त भन्न नपाइने। अग्नि सापकोटा विरुद्ध काङ्ग्रेसले पुष्पा भूषाललाई सभामुख उठाउने गृह कार्य सुरु। राष्ट्रिय सभामा अन्तर सम्बन्ध व्यवस्थापन विधेयक पारित। इट्टा भट्टामा मानिसलाई जिउँदै जलाएको आरोपमा कारागार पुगेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब अलाम र जिल्ला सहकारी वकिलले छुट्टा छुट्टै रिट दर्ता गरे। मुद्दामाथिको सुनवाई एक साता पर धकेलियो। काठमाडौँ विश्वविद्यालयमा बेथितिको चाङ, अभिभावकहरूले आपत्ति जनाइरहँदा पनि विश्वविद्यालय प्रशासनले कुनै चासो नदिँदा थप तनाव। प्रदेश नम्बर 5 प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता बलदेव शर्मा पोखरेलको 82 वर्षको उमेरमा निधन। धेरै हिउँ जमेकाले अन्नपूर्णमा हराएकाहरूको खोजीमा कठिनाई, हेलिकप्टरको अवतरण हुन सकेन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठक माघ 15 देखि राष्ट्रिय सभा निर्वाचनका कारण सरेको भनाई। नेकपा र राष्ट्रिय सभा सदस्यलाई परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको ब्रिफिङ, सौन्य गठबन्धनसँग एमसीसीको सम्बन्ध नभएको दावी। नेपाल वायु सेवा निगमले फागुन 19 देखि जापानको नारितामा उडान गर्ने, दुईतर्फी भाडा 80,000। चितवन राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 76-77मा 1,30,392 पर्यटकको आगमन। सेयर बजारमा एक महिनाको अवधिमा 193 अङ्कको सुधार, सोमबार 26.54 अङ्कको करेक्सन। चलचित्र विकास बोर्डका अध्यक्षको लागि लबिङ सुरु, दिनेश डीसी, केपी पाठक, देशभक्त खनाल, उदय सुब्बा र श्याम सापकोटाको नाम चर्चामा। इराकको राजधानी बागदादमा सरकार विरोधी प्रदर्शनकारी र सुरक्षा फौजबीच झडप, असुर ग्यास र गोली प्रहार हुँदा 13 जना घाइते। पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृतको दौडमा दीपकराज जोशी बाहिरिए, सञ्चालक समितिको 3 को लिस्टमा उनी परेनन्। मनाङ मर्स्याङदीलाई आयल निगमको साथ एक वर्षको लागि 35 लाखको प्रायोजन।